Hello and नमस्ते everyone, welcome to Chemify Nepal. आज चाहिँ हामी हजुरहरूको लागि भोल्युमेट्रिक एनालाइसिसबाट इक्जाममा एकदमै धेरै सोधिराख्ने क्वेसन्स लिएर आएको छौँ, that is law of chemical equivalence and normality equation. यो एकदम इम्पोर्टेन्ट छ, यहाँबाट डेरिभेसन आउन सक्छ कि त न्युमेरिकल आउँछ। सो हेरौँ के हो त यो ल अफ केमिकल इक्विभ्यालेन्स भनेको भनेर। So here is the statement. के भन्छ त यसले? Reactants react with each other in the ratio of their equivalent weight भनेको छ। यसले के भनेको त भन्दाखेरि कुनै पनि रियाक्सनको रियाक्टेन्टहरूको मासेसको रेसियो चाहिँ त्यसको इक्विभ्यालेन्ट वेटको रेसियोसँग इक्वल हुनुपर्छ भनेको। So let's see by taking one of the reaction. Okay, हामीले यहाँ एउटा रियाक्सनलाई लेट गऱ्यौँ, that is A plus B gives product. हाम्रो यहाँ ए प्लस बी भनेको के भयो? रियाक्टेन्ट भयो। अब यो रियाक्टेन्टहरूको मासेसको रेसियो चाहिँ यिनीहरूकै इक्विभ्यालेन्ट वेटको रेसियोसँग इक्वल हुनुपर्छ भनेको। सो के हुन्छ त भन्दाखेरि mass of A upon mass of B equals to equivalent weight of A upon equivalent weight of B. यो भयो। अब A को माससँग इक्विभ्यालेन्ट वेट अफ A लाई नै लिएर आउँ अनि B लाई B सँग लिएर जाउँ। यसलाई त लिएर आउँ, यसलाई त लिएर जाउँ। Mass of A divided by equivalent weight of A equals to mass of B upon equivalent weight of B भयो। अब सम्झौँ, यो मास अफ ए अथवा mass divide by equivalent weight भनेको हाम्रो के थियो त? हाम्रो के थियो? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेर थियो। के भनेको थियो अरे? Number of gram equivalent. So यसको ठाउँमा हामीले के लेख्नु मिल्छ? Number of gram equivalent of A equals to number of gram equivalent of B. त्यो त भयो। अब फेरि सम्झौँ, हाम्रो नम्बर अफ ग्राम इक्विभ्यालेन्टको फर्मुला के थियो? Number of gram equivalent is equals to normality into volume थियो। के थियो अरे? नर्मालिटी इन्टु भल्युम। भनेपछि यसको ठाउँमा हामीले के लेख्नु मिल्यो? नर्मालिटी इन्टु भोल्युम लेख्न मिल्यो। We know number of gram equivalent equals to normality into V. So के भयो त हाम्रो? NA VA equals to NB VB. That is हामीले यसलाई N1 V1 equals to N2 V2 भन्दा पनि भयो। This is required normality equation. यही हो। अब हामीले NA VA equals to NB VB भन्दा पनि पाइयो, N1 V1 equals to N2 V2 भन्न पनि पाइयो। अब कस्तो खालको रियाक्सनमा के बेलामा चाहिँ हामीले यो फर्मुला युज गर्छौँ त भनेर भन्छु। यदि कुनै पनि क्वेसनमा हामीलाई कम्प्लिट न्युट्रलाइजेसन भनेर दिइरहेछ भने हामीले त्यति बेला के युज गर्नुपर्छ त? N1 V1 equals to N2 V2. So there are some other cases as well जुन म अब भनिदिन्छु।
For complete neutralization, हामीले युज गर्ने formula N1 V1 equals to N2 V2 हुन्छ। भने अर्को के हुन्छ त? If two solutions to be mixed are of same nature, that is acid acid or base। हामीसँग दुईटा सल्युसन छ, त्यो सल्युसनलाई मिक्स गर्दैछौँ। यदि त्यो मिक्स गर्न लागेको सल्युसन्सहरू दुइटै तिनटै जतिवटा छ त्यो एसिड एसिडै भयो अथवा बेस बेसै भयो, सेम भयो भने चाहिँ हाम्रो फर्मुला के हुन्छ त? V mix N mix equals to V1 N1 plus V2 N2। अब योभन्दा पछाडि चाहिँ जतिवटा सोल्युसन छ त्यसलाई एड गर्दै जाने हो। जस्तै तिनवटा थियो भने V1 N1 plus V2 N2 plus V3 N3 हुन्छ। अब अर्को केस छ, यदि हाम्रो दुइटै सल्युसन डिफ्रेन्ट भयो, एउटा एसिड छ अर्को बेस छ, त्यसलाई मिक्स गरिरहेछौँ भने चाहिँ के हुन्छ त भन्ने हुन्छ। So let's see, if two solution are of different nature, that is acid base। यो केसमा V mix N mix भनेको चाहिँ VA NA minus VB NB हुन्छ। यो VA NA भनेको एसिडको लागि, VB NB भनेको बेसको लागि। अब यो गर्दाखेरि हाम्रो एन मिक्सको भ्यालु यो VA NA minus VB NB upon V mix गर्दाखेरि यदि हाम्रो एन मिक्स पोजिटिभ आउँछ, भ्यालु हाम्रो यदि पोजिटिभ आउँछ भने हाम्रो सल्युसन एसिडिक भयो। यदि हाम्रो एन मिक्स नेगेटिभ आउँछ भने हाम्रो सल्युसन बेसिक भयो। अनि यदि हाम्रो एन मिक्स जेरो आउँछ भने हाम्रो सल्युसन न्युट्रल भयो। सो नेगेटिभ भ्यालु आयो भनेर चिन्ता गर्नु पर्दैन, त्यो भनेको हाम्रो के नेचर हो भनेर रिफ्लेक्ट गरेको मात्रै हुन्छ। हामीले त्यो नर्मालिटी इक्वेसनसँग रिलेटेड न्युमेरिकलहरू हेरौँ। So this one is the first numerical. Let's see. Calculate the volume of 1 M NaOH required to neutralize 200 ml of 2 M HCl भनेर छ। सो हेरौँ त यो के आयो, न्युट्रलाइज भन्ने टर्म आइरहेछ। मैले अघि भनेको थिएँ न्युट्रलाइज भन्ने टर्म कतै आउँछ भने सिधै फर्मुला के लगाउने, N1 V1 equals to N2 V2। So त्यही लगाउँ। गिभन के छ? For NaOH M1 equals to 1M, for HCl M2 equals to 2M। अब हामीले नर्मालिटी इक्वेसन युज गरिरहेछौँ भनेपछि हाम्रो कन्सन्ट्रेसन नर्मालिटीमा हुनुपर्छ, तर क्वेसनमा केमा गिभन छ? मोलारिटीमा छ। यसलाई केमा चेन्ज गर्नु पर्यो? नर्मालिटीमा। सो बेसको लागि एसिडिटी कति हुन्छ? एसिडिटी कतिवटा रिप्लेसेबल हाइड्रोक्साइड आयन छ? एउटा। So acidity equals to 1।
बेसिसिटी कतिवटा रिप्लेसेबल हाइड्रोजन आयन छ? एउटा। So normality N1 equals to M1 into A, N2 equals to M2 into B, 1 into 1 equals to 1N, 2 into 1 equals to 2N। अब NaOH को हामीलाई भोल्युम चाहियो हो, so V1 equals to what? V2 equals to 200 ml। अब for neutralization V1 N1 equals to V2 N2. Therefore V1 equals to V2 N2 divided by N1. V2 हाम्रो 200 into 2 divided by N1 भनेको हाम्रो 1. Therefore V1 of NaOH equals to कति ml आयो? 400 ml आयो। This is our final answer. So के याद गर्नु पर्यो त? कम्प्लिट न्युट्रलाइजेसन भन्ने टर्म आइरहेको छ भने we will use normality equation, that is V1 N1 equals to V2 N2. अब सेकेन्ड क्वेसन हेरौँ। What volume of N by 2 and N by 10 HCl must be mixed to get 2 liter of N by 5 HCl भनेको छ। भनेपछि यसमा मिक्सचरको कुरा आयो अनि मिक्स गरेको सल्युसन के छ त? एउटै नेचरको छ। याद गरौँ, यदि मिक्सचरको कुरा आइरहेछ, सोल्युसनको नेचर एउटै छ भन्ने फर्मुला के हुन्छ भनेको थिएँ मैले? V mix N mix equals to V1 N1 plus V2 N2। अब यो क्वेसनमा हामी युज गर्ने फर्मुला त्यही हो। So let's see. V1 थाहा छैन, लेट एक्स गरौँ। N2 हाम्रो N by 10 छ। मिक्सचरको लागि भिमिक्स कति दिएको छ हामीलाई? 2 लिटर दिएको छ। एन कति दिएको छ? एन मिक्स N by 5 दिएको छ। अब V2 कति हुन्छ त? फर्स्ट HCl र सेकेन्ड HCl लाई मिक्स गरेर 2 लिटर हुनुपर्ने। फर्स्ट HCl x litre भएपछि सेकेन्ड HCl कति हुनुपर्छ त? 2 माइनस एक्स लिटर। अब यो फर्मुला युज गरौँ। V mix N mix equals to V1 N1 plus V2 N2. 2 into 1 by 5 equals to 1 by 2 into x plus V2 कति छ? 2 minus x into 1 by 10। यो भनेको 2 into 1 by 5 भनेको कति हुन्छ? 0.2। यो 0.5x plus 2 minus x 0.1 भयो। यसलाई सल्भ गरौँ। 0.2 equals to, therefore x equals to कति भयो? 0.2 divide by 0.4 भनेको 0.5 लिटर। X को भ्यालु कति आयो? 0.5 लिटर। X भनेको कसको लागि हो? फर्स्ट HCl भनेको N by 2 HCl को भ्यालु कति आयो? 0.5 लिटर। भने N by 10 HCl भनेको कति हो त? 2 माइनस 0.5।
कति आयो? 1.5 liter. This is our final answer. Third question हेरौँ है त। Calculate the resulting normality of a solution prepared by mixing 20 ml of 0.8 m NaOH with 25 ml of 0.4 m H3SO4 solution भनेको छ। भनेपछि मिक्सर छ, नेचर कस्तो छ त? एउटा एसिड छ, अर्को के छ? बेस छ। भनेपछि हाम्रो फर्मुला के भयो? V mix N mix equals to V1 N1 minus V2 N2, because they are of different nature. So let's start. For NaOH, V1 equals to 20 ml, M1 equals to 0.8 m, base को लागि acidity equals to 1, therefore normality equals to M1 into A equals to 0.8 N. For H2SO4, V2 equals to 25 ml, M2 equals to 0.4 m, acid छ, सो बेसिसिटी भनेको हाम्रो यहाँ 2 हुन्छ, भनेको M2 into 2 कति भयो? 0.4 into 2 ले 0.8 n। Vmix भनेको कति हुन्छ त? V1 plus V2। Different nature भयो नि, भोल्युम त के हुन्छ त? एडै हुने हो। 45 ml। हामीलाई चाहिएको N mix equals to what? Using formula V mix N mix equals to V1 N1 minus V2 N2, or N mix equals to V1 कति छ हाम्रो? 20 into 0.8 minus 25 into 0.8 divide by 45। कति आउँछ त यो? क्यालकुलेट गरेर हेरौँ कति आउँछ। 20 into 0.8 minus 25 into 0.8 divide by 45 कति आयो? माइनस 0.089 n। अब यो माइनस साइनले के भन्छ त भन्दाखेरि माइनस भनेको V2 N2 ठुलो रहेछ भन्ने बुझ्यो। V2 N2 भनेको कसको लागि हो? एसिडको लागि हो। भनेपछि minus sign reflects that the solution is acidic. Solution नभनौँ, mixture is acidic भनौँ। The mixture is acidic. Okay,